चाँगुनारायण मन्दिर हैन। यो चाहिँ हात्ती बनाउँदा बनाउँदै अपुरो भएको हात्ती यहाँ देखियो। यहाँ गणेशजी हुनुहुन्छ, गणेशजी देब्रेतिर ट्याक्कै ढोकाबाट छिर्ने बित्तिकै यो हात्ती चाहिँ बनाउँदा बनाउँदै पूर्ण हुन नै बाँकी छ। हात्तीको विशेषता के हो ल कमेन्ट गर्नुहोस् है साथी हो, किन यस्तो यो चाँगुनारायण परिसरभित्र तपाईँहरूलाई थाहा छ यो? यो चाहिँ चाँगुनारायणबाट दक्षिणपट्टि महादेवको मन्दिर छ। यो त के हो, सिंह पनि छ, यसलाई के भन्छ मलाई थाहा भएन है, सोध्नुपर्छ। नारायण भयङ्कर कलात्मक मन्दिरहरू छ यहाँ, हेर्नुहोस् है तपाईँहरूले। कस्तो कला संस्कृति भरिपूर्ण चाँगुनारायणमा तपाईँहरू कहिले घुम्न आउनु भएको छ? यदि छैन भने चाहिँ आउनुहोस् है। यो चाँगुनारायणको मेन ढोकामा चाहिँ बन्द छ। यो चाँगुनारायण मन्दिर पहिला पहिला 10को नोकमा भएको मन्दिर है। यो चाहिँ चामल है, चामल एउटै चामल, यो चाहिँ चाङ्गुमा भएको चामल भन्छ है यो। एकदमै साथीहरू यो त शिलालेख चाँगुनारायणको मन्दिर होइन, मन्दिर रिनोभेट गरेको थियो। चारैतिर कलात्मक मूर्तिहरू, विभिन्न मूर्तिहरू छ यहाँ, एकदमै रमाइलो आनन्द। यहाँ पनि मूर्ति छ है। यो चाहिँ के हो, यो चाहिँ एक्चुली विशेष सबै कुरो बुझ्नुपर्ने छ यो ठाउँको बारेमा चाहिँ।
चाँगुको विशेषता नै एकदम कलात्मक मूर्तिहरू छ चारैतिर। तपाईँहरूलाई एकै सर्टमा चाहिँ एकै ठाउँमा मैले देखाउँदैछु, कुनै पनि कहीँ पनि नकाटेको। यो पनि चार कुनामा चारवटा छ, बिचमा दुईवटा खुर्किलोको बिचमा पनि छ है। तर पहिला पहिला चाहिँ एकदमै साइन्टिफिक। यो ढुङ्गाको महत्त्व चाहिँ जहाँसम्म मलाई थाहा भयो अनुसार यो चाहिँ यो पन्छीले चाहिँ आएर पानी खाने ठाउँ हो त्यो। यो चाहिँ महादेव मन्दिर, यो चाहिँ महादेव मन्दिर रहेछ। यो सबै भर्खर भर्खर बन्दै रहेछ दर्शकहरू। म चाहिँ एकदमै खुसी ला, धेरै वर्षपछि आएको यो चाँगुनारायणमा। चाँगुनारायण मन्दिर एक राउन्ड घुम्यो, चारैतिर सटल। अब पहिला विकास थिएन भने हाल धेरैजनाको मुखबाट सुनिन्थ्यो, विकास नभइदिएको भए अहिलेको सरकारले यस्तो खालको जुन हामी विकास उसमा छौँ भनेर भन्छ, हामी विकास गर्छौँ भन्नु, यतिको विकास चाहिँ कसैले गर्न सक्दैन है। ल, पहिला पहिला चाहिँ धेरै विकास थियो, धेरै विकसित थियो हाम्रो राज्य, सिस्टम थियो। तर अहिले चाहिँ भद्रगोल मन्दिर बनाएपछि चारैतिर सटल बनाएर हेर्नु, बस्ने ठाउँहरू बनाएर राखेको छ।